हेलो साथीहरू सबैजना नमस्ते है। Welcome to back my another vlog. के छ, सबै सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु होइन। सो हामी पनि ठिकै छौँ, सन्चै छौँ, ड्युटी जाँदैछौँ होइन। यदि साथीहरू मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। आज चाहिँ म भन्न के गइरहेको भने जुन नेपालबाट आउने नयाँ साथीहरूलाई चाहिँ थाहा छैन कि जुन युरोपको सेन्जेन कन्ट्रीको टिआरसी कार्डले कुन कुन देश जान पाउँछ र कुन कुन देश जान पाउँदैन। अनि अर्को कुरो, त्यो टिआरसी कार्ड, सेन्जेन कन्ट्रीको टिआरसी कार्डले अरू सेन्जेन कन्ट्रीहरूमा गएर काम गर्न मिल्छ कि मिल्दैन, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला है त। पहिलो कुरो त तपाईँ अब जुनसुकै देशमा गए पनि युरोपको सेन्जेन र नन सेन्जेन कन्ट्री दुईवटा मध्ये तपाईँ सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने जुन ट्राभलको लागि तपाईँको फ्लाइटमा जानको लागि होइन, कुनै पनि दुविधाहरू हुँदैन, मजाले जान पाइन्छ होइन। टिकट काट्ने, जाने अनि आफ्नो टिआरसी कार्डको माध्यमबाट जान पाइन्छ होइन। जुन अर्को कुरो, नन सेन्जेन कन्ट्रीको टिआरसी कार्डले सेन्जेन कन्ट्रीमा आउनको लागि चाहिँ अलिकति तपाईँको कागजपत्रहरू खोज्ने गर्छ होइन। त्यसको लागि चाहिँ अलिकति समस्याहरू पर्न सक्छ होइन। जुन कि अब जुन अलरेडी तपाईँ सेन्जेन कन्ट्रीमा हुनुहुन्छ र तपाईँको अलरेडी टिआरसी कार्ड छ, भ्यालिड टिआरसी कार्ड छ भने तपाईँ युरोपको जुनसुकै कुनामा पनि मजाले फ्रिली ट्राभल गर्न पाउनुहुन्छ होइन, फ्रिली ट्राभल गर्न पाउनुहुन्छ। अब जुन मेन कुरो रह्यो, हामी अब घुम्नको लागि भन्दा नि हामी त विशेष गरी कामको लागि आउने हो होइन, हामी त बढी कामको लागि चाहियो। जस्तो कि अहिले म यहाँ क्रोएसियामा छु, क्रोएसिया अलरेडी सेन्जेन भइसकेको छ गत वर्ष होइन। त्यही भएर मसँग यहाँको टिआरसी कार्ड छ। यदि म अब जर्मन जान खोजेँ होइन, म यहाँबाट जर्मन जान खोजेँ, तर घुम्नको लागि त मजाले फ्रिली जान पाइयो जहाँ पनि होइन, यो अल युरोप। तर काम गर्नको लागि चाहिँ के हुन्छ भने तपाईँको जुन कि अलिकति असम्भव हुन्छ, त्यति सम्भव हुँदैन है। यहाँको टिआरसीले तपाईँले उहाँ गएर म काम गर्छु भन्ने सोच बनाएर आउनुहुन्छ नि नेपालबाट, जस्तो म पनि त्यही सोच बनाएर आएको, ए त्यहाँ जान्छु टिआरसी कार्ड निकाल्छु अनि त्यसपछि जर्मनतिर अनि त्यसपछि फ्रान्सतिर लक्जमबर्गतिर हानिदिन्छु भनेर म एकदम प्लान बनाएर आएको मान्छे होइन। तर त्यस्तो हुँदैन, सोचे जस्तो हुँदैन साथीहरू है। यदि तपाईँहरूले यहीँ जुन देशमा आएर काम गर्नुभएको छ त्यहीँ गरिरहनु भएको छ भने मजाले बस्नुहोस्। पिआर एक न एक दिन अवश्य आउँछ, जुनसुकै देशले पनि दिन्छ। त्यसमा केही क्याटेगोरीहरू हुन सक्छन्, तिनी क्याटेगोरीहरू पुरा गरेपछि तपाईँको पिआर मजाले आउँछ, टेन्सन नगर्नु। जब पिआर आउँछ त्यसपछि चाहिँ तपाईँ काम गर्न जान पाउनुहुन्छ जुनसुकै देशमा पनि है। अनि अर्को कुरो जुन मेन कुरो चाहिँ के हो भने जुन टिआरसी कार्डको माध्यमबाट तपाईँ चाहिँ काम गर्नको लागि एउटा सेन्जेन कन्ट्रीबाट अर्को सेन्जेन कन्ट्रीमा अलिकति गाह्रो पर्छ है लिगल्ली। इलिगल त साथीहरू धेरै जानुभएको छ होइन। अब इलिगल भनेको के हो तपाईँलाई थाहा छँदैछ। अब इलिगल भनेको अलिकति रिस्की काम पनि हो होइन। त्यो रिस्कीमा त जहाँ पनि जानु पाइन्छ, मान्छे अमेरिका गइरहेछन् होइन। त्यो रिस्क नलिएर मजाले लिगल्ली जानु पऱ्यो भने तपाईँ चाहिँ के गर्नु भने मजाले जुन देशमा काम गर्नुभएको छ मजाले गर्नुहोस्। अनि त्यसपछि 5-7 वर्ष कति पुगेपछि पिआर मजाले दिन्छ देशहरू, जुनसुकै देशले पनि। त्यसमा अलिकति केही क्याटेगोरी होला भने त्यो पुरा गर्नुहोस् अनि मजाले जानुहोस् है। तर टिआरसी कार्डले काम गर्नको लागि एउटा सेन्जेन कन्ट्रीबाट अर्को सेन्जेन कन्ट्रीमा जान काम गर्न चाहिँ पाइँदैन है साथीहरू। यो कुरो चाहिँ ढुक्क भएर गर्नुहोस्। पाइन्छ, तर कसरी पाइन्छ भने चाहिँ यदि तपाईँको कुनै पनि आफन्त मान्छे के अरे स्पोन्सर गर्ने मान्छे त्यो देशमा छ र तपाईँ त्यही देश जान खोजिरहनु भएको छ भने मजाले मिल्छ, फेरि त्यसरी चाहिँ मिल्छ होइन। तर यदि तपाईँ यहीँ आएर एजेन्ट लगाएर कता कता के के मिलाएर पनि मान्छेहरू जान त गइरहेको छन् होइन। यदि तपाईँ आफै गएर म जब खोजेर गर्छु भन्ने कुरो नसोच्नु होला। अहिले फेरि यहाँ युरोपमा अलिकति नियमहरू पनि एकदम टाइट भइरहेको छ होइन। त्यही भएर वात्तै हाम फालेर अरूको लैलैमा लाएर भइरहेको काम छोडेर अन्त धेरै कमाउने चक्करमा चाहिँ नजानु होला है साथीहरू। मेरो भनाइ चाहिँ धैर्य गर्नुहोस्, धैर्य गरेको फल मिठो हुन्छ, एक न एक दिन अवश्य सफल भइन्छ होइन। मेरो चाहिँ भनाइ त्यो हो होइन। जस्तो कि अब मौका मिल्छ भने त नछोड्नु होला फेरि। जस्तो कि मौका मिल्छ भने चाहिँ मौका त छोड्ने कुरै भएन, म पनि छोड्दिनँ होइन। तर त्यही हो मेन नेपालबाट जुन नयाँ आउने साथी आउँदै हुने साथीहरूले चाहिँ अलिकति थाहा हुँदैन क्या, जस्तो कि मलाई पनि थाहा थिएन। थाहा भएको साथीले एकदम राम्रो कुरो भयो होइन। तर थाहा नहुने साथीहरूले चाहिँ यसरी बुझ्नु होला है, किनभने युरोपमा त आइया हुन्छ, फेरि यहाँबाट धेरै कमाउने चक्करमा अन्त गइन्छ, यता भइरहेको जागिर पनि छुट्छ अनि उता पनि हुँदैन। अनि लास्टमा फेरि जस्तो तरिकाले आएको थियो उस्तै तरिकाले चाहिँ नहौँ है। हामी गरिब छौँ, हामी अब पैसा कमाउन आउने हो, घुम्नको लागि त को नि आउँछ र, घुम्नको लागि नै आउनु त होला, उहाँहरूको लागि पनि बेस्ट अफ लक। तर हामी मेन भनेको काम गर्न आउने हो साथीहरू होइन। काम गर्नको लागि चाहिँ त्यही हो, अलिकति भाषा चाहिँ एकदम मजाले सिक्नुहोस् होइन, अलिअलि काम पनि सिक्नुहोस्, त्यही हो। जहाँ जाने प्लानिङ छ त्यही प्लानिङमा आउनुहोस् होइन। अब पछि आएर यहाँ अब अलिकति दुविधा, अलिकति अपर्च्युनिटीहरू पनि आयो भने चाहिँ त्यसलाई नछोड्नुहोस् होइन। मेरो भनाइ त त्यो हो। ल गाइज, आजको त मेन त्यही नै हो। युरोप सेन्जेन कन्ट्रीको टिआरसी कार्डले चाहिँ अरू युरोपियन कन्ट्रीमा काम गर्न जान पाइन्छ कि पाइँदैन भन्ने मेन टपिक थियो होइन। जुन लिगल्ली चाहिँ पाइँदैन होइन, जस्तो कि स्पोन्सर गर्ने मान्छेहरू कोही भेटाउनु भएको छ भने चाहिँ पाइन्छ है। मेन कुरो त्यही अनुसार मेन्टालिटी बनाउनु होला। जाने मान्छेहरू गइरहनु भएको छ त भन्नु होला फेरि होइन। तर त्यो कस्तो हुन्छ भने इलिगलमा गइरहनु भएको हुन्छ कि अब त्यहाँ गएर कार्ड बन्छ कि बन्दैन, अब बन्छ कि बन्दैन भन्ने हिसाबले जानुहुन्छ, बन्न पनि सक्छ नबन्न पनि सक्छ। ल मान्छेले बाटोमा हिँड्दाखेरि पैसा भेटाउँछ, कति भेटाएको थियो त? ए 25 सेन्ट, 25 सेन्ट भने नेपाली लगभग 40 रुपियाँ नेपाली भयो होइन। ल यो पनि फाइदै कुरो भयो। ल साथीहरू, मेरो भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्ण मेरो अडियन्स साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। ठिक छ, आउनुहोस्, ट्राई गर्नुहोस्। अब देशको स्थिति त्यस्तो छ होइन, रोजगार अब त्यति छैन होइन, हाम्रो के भन्नु त्यस्तै छ। अहिलेको अलिकति चलेको भने युरोप हो। युरोप पनि अलिक केही समयपछि चाहिँ बन्द गर्ने भन्ने त्यस्तो निर्णयहरू छ अरे होइन। त्यही भएर अलिकति बेलैमा आउनु होला, अलिकति ट्याक्क टाइममा मिलाउनु होला होइन। पढाइ सबभन्दा मेन कुरो पढाइ लेखाइ राम्रो गर्नु होला। अब नयाँ नयाँ साथीहरूले, नयाँ नयाँ स्टुडेन्टहरूले होइन। अनि त्यसपछि मजाले स्टुडेन्टमा आउनु पनि सक्यो। आफ्नो भाषालाई एकदम जग बलियो बनाउनुहोस्, मेरो चाहिँ त्यही नै हो। आजको भिडियो यति नै गाइज है। आज यहाँ पानी पर्दैछ, ल क्रिसमस पनि सुरु हुन आँट्यो यहाँ होइन, अलिअलि काम पनि हल्का बढेको छ। यही हो भिडियो पनि अब ल जे होस् 2 हप्ता 3 हप्तामा एकचोटि बनाउँछु, त्यति टाइम पनि हुँदैन साथीहरू है। ल अन्तिममा बुढिया ल ओके गाइज, भिदी मोसे चाउ, like comment share subscriber. Okay भिदी मोसे चाउ।